नमस्कार, म अर्जुन गेवाली। अहिले नेपालमा एउटा तत्त्व क्रियाशील रहेको छ। त्यो विशेष गरी विगतमा जो नेपालको मठ मन्दिर धर्म संस्कृतिमाथि आक्रमण गर्नका निमित्त माओवादी सीमापार आतंकवाद जो भारत मार्फत चलाइएको थियो, त्यो भारतीय जनता पार्टीले होइन, त्यो विशेष त रले र कङ्ग्रेस आईले मात्रै चलाएको हो भनेर यहाँको नेपाल एकीकरणको जगमा उठेको धार्मिक जनमतलाई त्यो आरएसएसको घेराभित्र धार्मिक मनोविज्ञानभित्र खेलेर त्यसभित्रबाट कैद गर्नका निमित्त एउटा तत्त्व लागेको छ। त्यो त्यही तत्त्व हो जो तत्त्व हिजो माओवादी सीमापार आतंकवाद चलाएको थियो र त्यसका पछाडि यहाँ पहेँलो कात्रो भिरेर केही जिउँदा लासहरू क्रियाशील रहेका छन्। वास्तवमा त्यो समयमा जति बेला राजाले बङ्गलादेशको ढाकामा भएको सार्क सम्मेलनमा आतंकवादको कुनै सीमा हुँदैन र आतंकवाद आतंकवाद नै हो, त्यो भारत लक्षित थियो, किनभने नेपालको माओवादी सीमापार आतंकवाद भारतले चलाएको थियो। अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालले यो कुरा उठाइसकेपछि भारतले 2062 साल मङ्सिर 7 गते दिल्लीमा 12 बुँदे सम्झौता गरायो। तर त्योभन्दा पहिला त्यो सम्पूर्ण वातावरण बीजेपीकै कार्यकालमा बनेको थियो। जस्तो शेरबहादुर देउवाले निर्वाचन गर्न नसकेपछि त्यो राजाले कुनै कु गरेको होइन माघ 19को, त्यो त यहाँका तपाईँको चाहिँ के भन्दा दलाल जार्गन खडा गर्ने केही प्रायोजित मिडियाकर्मीले गरेको प्रोपगन्डा हो। किनभने माघ 19 त्यो शेरबहादुर देउवाले संसद विघटन गरे, उनले निर्वाचनको घोषणा गरे, उनले निर्वाचन गर्न नसकेपछि राजाले बाध्यात्मक रूपमा 3 वर्षभित्र निर्वाचन गरेर सत्ता सुम्पने उद्देश्यका साथ चालेको त्यो बाध्यात्मक कदम थियो, त्यो पनि दलहरूको सहमतिमा। किनभने त्यति बेला 7 राजनीतिक दलहरूले धारा 127 संविधानको 2047को संविधानको धारा 127 प्रयोग गर्न सिफारिस गरेपछि त्यो कदम चालिएको थियो। त्यो माघ 19 2061को त्यो कदम राजाले चालिसकेपछि हेर्नुहोस्, नेपाल स्थित भारतीय राजदूत शिवशङ्कर मुखर्जी दिल्ली पुगेर उनले त्यहाँ रहेका नेपाली नेताहरूलाई एउटा होटलमा भेला गरेर उनले चाहिँ रात्रि भोज दिए र माघ 19को राजाको कदम पश्चात त्यो रात्रि भोजमा डाक्टर रामवरण यादव, कृष्णप्रसाद सिटौला, महन्त ठाकुर, हृदय त्रिपाठी, डाक्टर शेखर कोइराला र सुजाता कोइराला लगायतका नेताहरू दिल्ली पुगेका थिए भने छोराको उपचारको बहानामा राजेन्द्र महतो लगायत नेताहरू त्यहाँ पुगेका थिए र माओवादीसँग गठबन्धन गरेर जाने विशेष प्रारम्भ दल र माओवादी बीचको प्रारम्भ त्यहाँबाट भएको थियो। त्यो काम कसले गरेको थियो भन्दा भारतीय राजदूत शिवशङ्कर मुखर्जीले गरेका थिए। त्यसपछि भारतले विशेष गरेर जवाहरलाल नेहरू विश्वविद्यालयका प्रोफेसर एसडी मुनि मार्फत, होइन, एसडी मुनि मार्फत तत्कालीन प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार ब्रजेश मिश्रसम्म यो सन्देश पुर्याए। ब्रजेश मिश्र भारतीय जनता पार्टीको तर्फबाट प्रधानमन्त्री भएका अटल बिहारी वाजपेयीका सुरक्षा सल्लाहकार थिए र नेपालको 58 जेठ 19को दरबार हत्याकाण्ड हुँदा अटल बिहारी वाजपेयी प्रधानमन्त्री थिए, ब्रजेश मिश्र सुरक्षा सल्लाहकार थिए भने जर्ज फर्नान्डिस रक्षा मन्त्री थिए। त्यसकारण राजा वीरेन्द्रको हत्या गर्ने भाजपा, अटल बिहारी वाजपेयी र अहिलेको आरएसएस गठबन्धन हो। यसमा यो र ऊ भन्ने छन्। जो अहिले तपाईँको एउटा प्रोपगन्डा यहाँ ल्याएका छन्, त्यो के भन्छ उनीहरूले त्यो ल्याइरहेको किन हो भन्दाखेरि त्यो र भाजपा कङ्ग्रेस अथवा भारतको कुनै पनि राज्य सत्ता, भारतीय सेना, किनभने नेपालको सेना र भारतीय सेना त मानार्थ छ, भारतीय सेना र अमेरिकनहरू राजा वीरेन्द्रको हत्या गर्ने कुरामा एकै ठाउँमा छन्। तर यहाँ अहिले के लैजान खोजिएको छ भने काला अङ्ग्रेजहरूले होइन त्यो हत्याकाण्डमा रदेखि कङ्ग्रेस आइछ तर बीजेपी होइन भनेर यो किसिमले त्यो किन गराइँदैछ भन्दा धार्मिक मनोविज्ञानभित्र होइन त्यो खेल्नका निमित्त उनीहरूले अहिले यो प्रोपागन्डा चाहिँ अगाडि ल्याएका छन्। र नेपालमा रामप्रताप सिंह जस्ता राजा वीरेन्द्रका हत्याराहरू होइन अहिले त्यही रणनीति अनुरूप क्रियाशील छन् र यस्ता पात्रलाई अगाडि र पछाडि लगाएर हिँड्नेहरू राजा वीरेन्द्रको रगत खाने हत्याराहरू, त्यो यसरी बुझ्नुपर्छ। त्यसपछि त्यो एसडी मुनि मार्फत माओवादीहरूले अब किनभने एसडी मुनि स्वयं बाबुराम भट्टराईका गुरु भए, एसडी मुनि मार्फत उनीहरूले अटल बिहारी वाजपेयीका सुरक्षा सल्लाहकार ब्रजेश मिश्रसम्म पुर्याएर ब्रजेश मिश्रले प्रधानमन्त्रीलाई सम्बोधन गरेर विशेष त त्यति बेलाको भारतीय जनता पार्टीको तर्फबाट प्रधानमन्त्री बनेका अटल बिहारी वाजपेयीलाई सम्बोधन गरेर प्रचण्ड बाबुरामद्वारा हस्ताक्षरित निवेदन ल्याउन भनेपछि एसडी मुनि मार्फत प्रचण्ड बाबुरामले माओवादी सङ्घर्षलाई संरक्षण र आफूहरूको सुरक्षा गर्दैन र आफूहरू भारतको हित प्रतिकूल कुनै काम नगर्ने प्रतिबद्धतासहित उनीहरूले चाहिँ के भन्दा अटल बिहारी वाजपेयीलाई ब्रजेश मिश्र मार्फत निवेदन दिए। यस सन्दर्भमा अहिले पनि गोविन्दराज जोशी हुनुहुन्छ। यो मैले पटक पटक किनभने यी विषयहरू दोहोऱ्याइराखेको किन हो भन्दा यो दोहोऱ्याउनै पर्ने भएर दोहोऱ्याइराखेको। आज पनि हुनुहुन्छ गोविन्दराज जोशी, होइन? कुनै समय मेरो नम्बर लिएर मलाई फोन गर्ने आरपी सिंह जस्तो कुख्यात राजा वीरेन्द्रको हत्यारो रको एजेन्टले सोद्धा हुन्छ, होइन, कालो अङ्ग्रेज, होइन, यहाँ राजा र राष्ट्रवादको नाममा हिन्दूको नाममा जासुसी गर्न हिँडेको सिआइडी, उसले राम्रो गरी बुझ्दा हुन्छ यो 58 जेठ 50 साल जेठ 3 गते होइन, होइन, राम्रो गरी हेक्का राखोस् यो कालो अङ्ग्रेजले, होइन, हामी पनि त्यत्तिकै मैदानमा छैनौँ, होइन। यो धम्की हामीलाई तँ जस्तो कालो अङ्ग्रेजले नदिँदा हुन्छ र तेरा अनुचरहरूले नदिँदा हुन्छ। मैले यो तँ नै भन्ने शब्द प्रयोग गरेँ, होइन। नेपालीहरू आफ्नो राष्ट्रिय स्वाधीनता र स्वाभिमानका निमित्त होइन कसैसँग सम्झौता नगरी लड्ने पङ्क्ति पनि छ। सबै सत्ता शक्तिका निमित्त सबै सम्झौता गर्ने चाहिँ हुँदैनन्। यो कुरा पनि त्यो कालो अङ्ग्रेजले हेक्का राखोस्, होइन। त्यति बेला गोविन्दराज जोशी सहमहामन्त्री हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको। म गिरिजाप्रसाद कोइरालाको अत्यन्त निकट, किनभने गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईहरूलाई समाप्त गर्ने भूमिका निभाउने प्रमुख पात्र पनि उहाँ हो। वास्तवमा गिरिजा बनाउने उहाँ हो क्या। अब पछि गिरिजाले माओवादीसँग मिलेर चाहिँ के भन्दा मार्नेसम्मको षड्यन्त्र चाहिँ उसले चाहिँ रच्यो, होइन। त्यो अब कटवालले एउटा धर्म चाहिँ त्यहाँ मान्नुपर्छ। ऊ अब नमक हराम राज संस्थाको विषयमा नमक हराम भए पनि त्यहाँनिर उसले चाहिँ के भन्दा सूचना दिएर गोविन्दराज र खुमबहादुरलाई चाहिँ मार्न गिरिजाले के भन्दा चाहिँ माओवादीसँग मिलेर मार्न षड्यन्त्र अन्तर्गत त्यो सूचना पाइसकेपछि सूचना दिएर बचाइदिएको कुरालाई फेरि धन्यवाद दिनुपर्छ, होइन। त्यो बीपी बाइबल कङ्ग्रेसमा यो कुरा सबै फेरिस्त छ, होइन, डकुमेन्टेसन भइसकेको छ। त्यति बेला उहाँले गएर दिल्लीमा भेट्नुभयो। देव गुरुङ अहिले पनि हुनुहुन्छ, बाबुराम भट्टराई अहिले पनि हुनुहुन्छ, गोविन्दराज जोशी पनि अहिले पनि हुनुहुन्छ। आरपी सिंह जस्तो कालो जो अङ्ग्रेज हो, जो एजेन्ट हो रको, जो जासुसी गर्नका निमित्त अहिले राजतन्त्र राष्ट्रवादको ब्यानरमा हिँडेको छ। त्यसपछि गोविन्दराजजीले कुरा गर्नु, बाबुराम भट्टराईले हामी 47को संविधानमा अलिकति तलमाथि गरेपछि आउँछौँ, तर यो कुरा वाजपेयी र जर्ज फर्नान्डिससँग गर्नुपर्छ भनिसकेपछि गिरिजाप्रसाद कोइराला गएर अटल बिहारी वाजपेयीसँग कुरा गर्दाखेरि अटल बिहारी वाजपेयीले माओवादीले कहाँ संविधान सभा बिना मान्छ भनेपछि गिरिजाप्रसाद कोइराला झन् के भन्दा आश्चर्यमा परे। अहिले पनि हुनुहुन्छ, गएर लिँदा हुन्छ गोविन्दराज जोशीसँग, देव गुरुङ त्यही हुनुहुन्छ। अनि त्यो बीजेपी यहाँ राज संस्था पुनर्स्थापनाको लागि आएको, अनि रामप्रताप सिंह जस्तो एजेन्ट राजा वीरेन्द्रको हत्या गर्ने एजेन्सीसँग जोडिएको पात्र यो मुलुकमा राज संस्था पुनर्स्थापनाको लागि आएको।
हैन। यहाँनिर त्यसले बीजेपी राजा वीरेन्द्रको हत्यारो मात्रै होइन, नेपालमा माओवादी, नेपालका हिन्दू मराउनका निमित्त माओवादी सीमापार आतंकवाद चलाउने एउटा प्रमुख पार्ट पनि हो। आम नेपाली हिन्दू बौद्ध किराँत खस सबैले चाहिँ यो कुरा चाहिँ के भन्दा चाहिँ बुझ्नु जरुरी छ। त्यसपछि भारतीय जनता पार्टीका तत्कालीन प्रधानमन्त्री अटल बिहारी वाजपेयीले नेपालको माओवादी सम्बन्धी मामिला हेर्ने जिम्मेवारी यो तुषानलमा देवप्रकाश त्रिपाठीजीले पनि खुलासा गर्नुभएको छ पेज नम्बर 83 मा। जिम्मेवारी रका तत्कालीन प्रमुख टी हर्मिज अर्थात् पीके हर्मिज थाराकनलाई दिए। अनि र र बीजेपी कसरी फरक छ? म नेपालमा आरएसएससँग जोडिएका यी काला अङ्ग्रेजहरूलाई यो प्रश्न गर्न चाहन्छु, ती राप्रपाका साइबर स्यालहरूलाई म यो प्रश्न गर्न चाहन्छु, हैन? तिमीहरूले मात्र हेरेका छौ यहाँ झारखण्ड खडा गरेर भन्छ। र पीके हर्मिज थाराकन को हुन् भन्दा उनी केरलाका क्रिस्चियन हुन्, यो पनि बुझिराख्नुहोस्, जो दरबार हत्याकाण्डको समयमा नेपालमा थिए र दरबार हत्याकाण्डको समयमा पीके हर्मिज थाराकन नेपाली सेनाको त्यति बेलाको कर्णल दिलीप शमशेर जबराको घरमा बसेको कुरा सार्वजनिक भइसकेको छ। जासुसीको जालोमा एकजना पत्रकारले चाहिँ सार्वजनिक गरिदिनु भएको छ। भनेपछि अटल बिहारी वाजपेयीले कसलाई जिम्मा दियो भन्दा यो माओवादी सम्बन्धी मामिला हेर्ने जिम्मा त्यो रको प्रमुख पीके हर्मिज थाराकन टी हर्मिजलाई। भनेपछि र फरक र बीजेपी फरक कसरी छ? मलाई रामप्रताप सिंह जस्तो रको एजेन्ट कालो अङ्ग्रेज र यसका अनुचरहरूले यो जवाफ दिन सक्ने चाहिँ हिम्मत छ? म प्रश्न गर्छु यहाँ। गाईको मासु चाहिँ के भन्दा पाकिस्तानमा सप्लाई गर्ने अनि नेपालका देशभक्तहरूलाई पाकिस्तानी र चिनिया भनेर प्रोपागन्डा गर्दै चाहिँ हिँड्ने। राजनाथ सिंहको छोराले गाईको मासु हैन, भारत तेस्रो तपाईँको गाईको मासु सबैभन्दा बढी निर्यात गर्ने देश हो, त्यसको प्रमुख मान्छे अहिलेको रक्षा मन्त्री राजनाथ सिंहको छोरो, त्यसको कमिसन यो रामप्रताप सिंहले खान्छ र त्यो गाईको मासुको कमिसनभित्र यहाँ तपाईँको जुन हिन्दू राष्ट्रको नारा लिएर हिँड्ने कथित राजावादी र राष्ट्रवादी आवरणका यी मुकुण्डधारीहरू को हुन्? यो आम नेपालीहरूले बुझ्नु जरुरी छ। त्यो जिम्मा रको प्रमुखलाई कसले दियो भन्दा अटल बिहारी वाजपेयीले दिए। यो देवप्रकाश त्रिपाठीजीले यो तु च्यानलको पेज नम्बर 83 मा खुलासा गर्नुभएको छ। मण्डलीहरूलाई त पढ्नु पर्दैन, स्याल भैया झन् तपाईँको झन् मच्याएर चाहिँ हिँड्यो भयो, न पढ्नुपर्छ न तपाईँको झन् के भन्दा गहिराइमा बुझ्नुपर्छ। पनि यो बीजेपी र यो आरएसएस नेपालमा हिन्दू राष्ट्रको लागि आएको, राष्ट्र त पुनर्स्थापनाको लागि आएको। यहाँनिर जब प्रधानमन्त्री अटल बिहारी वाजपेयीले नेपालको माओवादी मामिला हेर्ने जिम्मा रका प्रमुख टी हर्मिज अर्थात् पीके हर्मिज थाराकन, जो दरबार हत्याकाण्डको समयमा काठमाडौँ नेपाल हेर्ने उसमा थिए र नेपाली सेनाको कर्णलको घरमा बसेका छन् र जो दरबार हत्याकाण्डमा सामेल छन्, त्यो पात्रलाई दिए। यसरी हेर्नुहोस्, बीजेपी र रको यो सम्बन्ध छ। नेपालको तपाईँको के भन्दा हिन्दू राष्ट्र सक्ने कुरामा, नेपालको के भन्दा राजतन्त्र सक्ने कुरामा र नेपाल के भन्दा समाप्त गर्ने कुरामा यहाँनिर हो लडाइँ, हैन। त्यसपछि प्रचण्ड र बाबुराम बीच 60-61 सालमा जो विवाद उत्पन्न भएको थियो त्यो सबै कुरा साम्य भयो र उनीहरू एक ठाउँमा आए र उनीहरूलाई एक ठाउँमा ल्याउने काम रले उच्च तहका अधिकृतलाई रोल्पामै पठाएर गरेको थियो। यसरी 12 बुँदे सम्झौताको सम्पूर्ण तयारी त्यो बीजेपीकै कार्यकालमा चाहिँ भएको थियो र निर्वाचन भयो। निर्वाचन हुँदाखेरि बीजेपीले चुनाव हार्यो, कङ्ग्रेसलाई सत्तामा आयो र त्यो सम्झौता हुने समय कङ्ग्रेसलाई सत्तामा आएको समयमा भयो। त्यसले यो तपाईँको के भन्दा माओवादी मुभमेन्टका पछाडि र अलग छ, बीजेपी अलग छ, आरएसएस अलग छ भन्नेहरू यो अर्को कन्सपिरेन्सी थ्योरी मार्फत खेल्न आइरहेका छन्। यो आरएसएसले बनाएको नयाँ मोडालिटी हो, आम नेपालीले चाहिँ यो बुझ्न जरुरी छ। त्यसकारण राजा वीरेन्द्रको हत्यारो वाजपेयी नै हो र नरेन्द्र मोदीहरू नै हुन् र तपाईँको अमित शाहहरू नै हो, त्यसैको निरन्तरता हो, लालकृष्ण आडवाणीहरू नै हुन्। सिङ्गो भारतीय राज्य सत्ता हो र भारतीय सेना पनि हो स्वाभाविक रूपमा, किनभने नेपालको सेना र भारतको सेना त मानार्थ सेना छ।
र त्यो हत्याकाण्डमा त्यति बेलाको नेपालको सेना अलग हुन सक्दैन, किन सुरक्षा जिम्मा सेनाको यहाँनिर है। त्यसैले हामीले हेर्दा एउटा कोणबाट हेऱ्यौँ भने हामी निष्कर्षमा पुग्न सक्दैनौँ। त्यसैले अहिले मैले यो निरन्तर यो किन दिएको भन्दा तपाईँको देखिएकोसँग तपाईँ डराउनु पर्दैन। तपाईँ काङ्ग्रेस एमाले माओवादी देखिएका भए त्योभन्दा खतरनाक अहिले राजावादी र राष्ट्रवादी नामबाट आएकाहरू छन्। किनभने मुकुण्ड चाहिँ यिनीहरूको के छ भन्दा तपाईँको चाहिँ राजाको मुकुण्ड ओढेका छन् र राष्ट्रवादको मुकुण्ड ओढेका छन्। यो सबभन्दा खतरनाक छ। यो त किनभने वीरेन्द्र मार्ने नै तब्का हो। यो मुकुण्डो अहिले उतार्नु परेको छ। यो मुकुण्डो अहिले छताछुल्ल बनाइदिनु परेको छ र आम एकीकरणका पक्षधरहरू विशेष त पृथ्वी पथ र हिमवत खण्डको ऐतिहासिक धार्मिक र सांस्कृतिक पुनर्जागरणमा जोडिएका र त्यसको पक्षमा उभिएका साथीहरूले यो षड्यन्त्र बुझ्न जरुरी छ। र अहिलेको राप्रपा भनेको त्यही राजा वीरेन्द्रको हत्या गरेको हत्याराहरूको समूह हो। यसमा कुनै पनि कन्फ्युज नहुनु। पशुपति शमशेर राणाको अनुहार हेरेपछि चाहिँ तपाईँको झन् प्रष्ट देखिन्छ। यतातिर अलि हेर्न खोज्नुभयो भने धवल शमशेर राणाको अनुहार हेर्दा हुन्छ, अलि पर जानुभयो भने कमल थापाजीहरूको अनुहार चाहिँ तपाईँको झन् हेर्दा हुन्छ। यो नितान्त गाईको रगत खाने तिनी राजा वीरेन्द्रका हत्याराहरूको एउटा समूह हो। त्यो नवीन राप्रपा भन्नुहोस्, त्यो भन्नुहोस्, यो जार्गन, यो एउटा एजेन्डा विहीन के भन्दा चाहिँ गिरोह हो। त्यस कारण काङ्ग्रेस एमाले माओवादी त देखिएको छ, त्यससँग त तपाईँ झन् के त्यो त प्रश्न छैन। त्यसकारण यो हाम्रो लडाइँ भनेको एकीकरण पक्षधर र विरोधी बिचको। त्यसकारण यो तपाईँको झन् के भन्दा नेपालको मामलामा होइन, माओवादी सीमापार आतङ्कवाद चलाउने मामलामा, नेपालको दरबार हत्याकाण्ड गराउने मामलामा बीजेपी र कङ्ग्रेस अथवा र फरक रूपमा छैन। रलाई परिचालन गर्न नै अटल बिहारी वाजपेयी। यो हेर्नुहोस् तपाईँको चाहिँ देवप्रकाश त्रिपाठीजीको तुषानलमा पनि उहाँले यो 81, 82, 83 पेजमा यो कुराहरू चाहिँ के भन्दा खुलासा गरिदिनु भएको छ। त्यसैले यो वास्तविकतालाई नबुझिकन होइन यहाँ त होला तपाईँको चाहिँ जस्तो अब उत्तर प्रदेशको मुख्यमन्त्री आदित्यनाथजीको विषयमा म धेरै टिप्पणी गर्दैन। उहाँको अब बुबा उहाँको गुरु अवैद्यनाथले त योगी नरहरिनाथलाई यातना दिएको इतिहास छ। अब अवैद्यनाथको कुरा के गर्नु, दरबारबाट ऐश्वर्यले नै यातना दिने योगी नरहरिनाथलाई 34 सालमा नयाँ शिक्षाको विरोध गर्दा। मैले योभन्दा अगाडि योगीजीको तपाईँको जुन के भन्छ जीवनी उ गर्ने भिडियोमै गरेको छु। भनेपछि अब त इन्डियनले दिए होइन, इन्डियन उनीहरूले त दिने नै भए भने स्वयं तपाईँको जुन दरबारको तपाईँको जुन राणा केन्द्रले नै योगीजीलाई के भन्दा मार्ने किसिमले चाहिँ तपाईँको यातना दिएको छ। 34 सालमा जेलमा हालेर चाहिँ तपाईँको जुन करेन्ट लगाउनलाई यातना दिएको छ भने अवैद्यनाथको यातना टाढाको कुरा छैन। त्यसैले म योगी आदित्यनाथको विषयमा भन्दैन, किनभने उहाँ गोरखनाथ मठबाट दीक्षित रहेको हुनाले नेपाल पुनः एकीकरणमा गुरु गोरखनाथको शक्तिपात, भगवन्तनाथ, वरननाथहरूको भूमिका, किनभने स्वयं उहाँ बैतडी पारीको तपाईँको चाहिँ के भन्दा विष्ट हो, विष्टको छोरा, उहाँ नाथान्त परम्परामा गएको भएर योगी जसरी बलवीर सिंह थापा योगी नरहरिनाथ बन्नुभयो त्यस्तै उहाँ योगी आदित्यनाथ बन्नुभयो होइन। वास्तवमा उहाँ त एउटा यो विशाल नेपाल अन्तर्गतकै हो कि, विशाल नेपाल अन्तर्गतको उहाँको चाहिँ पारीको चाहिँ एउटा विष्टको छोरा होइन। सम्भवतः बैतडीको नेपाल पुनः एकीकरणमा सामेल भएको वरननाथहरूसँग कुनै सम्बन्ध पनि त्यहाँनिर चाहिँ के भन्दा चाहिँ जोडिएको हुनसक्छ होइन। म उहाँको विषयमा भन्दिनँ, किनभने उहाँले गोरखनाथ परम्परा र नेपाल एकीकरणमा नाथान्त योगीहरूको भूमिका पक्कै पनि बुझ्नुभएको छ। तथापि उहाँ अहिले भारतको उत्तर प्रदेशको मुख्यमन्त्री हो होइन। उहाँ यही नाथान्त पृष्ठभूमिको भएको हुनाले उहाँका आफ्ना पेरिफेरी होलान्, अब त्यहाँको पार्टीभित्र हुनुहुन्छ, आरएसएसको के भन्दा चङ्गुलभन्दा बाहिर अब उहाँ पनि हुनुहुन्न। उहाँका आफ्ना भित्री भावनाहरू भए पनि त्यो भावनाले मात्रै काम गर्दैन। समग्र तपाईँको बीजेपी र आरएसएस भनेको त्यो राजा वीरेन्द्रको हत्यारा नै हो। र उनीहरूको भनेको अब उनीहरूको अहिलेको तपाईँको मिसन भनेको धार्मिक तपाईँको झन् के भन्दा मनोविज्ञानभित्र खेलेर नेपाल खाने नै हो। त्यसकारण तपाईँको के भन्दाखेरि हामीले धर्म संस्कृतिको कुरा उठाउँदा एकीकरणको जगबाट हामीले राष्ट्रियताको कुरा छोड्नु हुँदैन, राष्ट्रियताको कुरा गर्दाखेरि हामीले धर्म संस्कृति छोड्नु हुँदैन। राष्ट्रियताको कुरा गर्दा धर्म संस्कृति छोड्यौँ भने इसाई मिसनरी यहाँ बढी खेल्छ। हामीले धर्म संस्कृति र एकीकरणको कुरा गर्दाखेरि हामीले राष्ट्रियताको कुरा हामीले चाहिँ छोड्यौँ भने यहाँ तपाईँको चाहिँ त्यो आरएसएस कालो अङ्ग्रेज जसले वीरेन्द्रको हत्या गरायो त्यो तत्त्व बढी खेल्छ है। त्यसकारण बीजेपीको स्कुलिङ वास्तविक एन्टी चाइनिज र एन्टी कम्युनिस्ट हो। त्यो हत्याकाण्ड विशेष त बोआओ फोरममा राजा वीरेन्द्र र चिनिया राष्ट्रपति ज्याङ जेमिन बीच जो कुराकानी भयो र त्यहाँबाट बोआओ फोरमबाट उहाँ फर्किसकेपछि 57 सालमा बोआओ फोरम भयो, जो 58 साल जेठ 3 गते त्यहाँ चिनिया राष्ट्रपतिसँग बोआओ फोरममा भएको कुराकानी अनुरूप चिनिया प्रधानमन्त्री झुरोङजी आइसकेपछि जब केरुङ रसुवा काठमाडौँ बाटोको सम्झौता भयो त्यसको 16 दिनपछि दरबार हत्याकाण्ड गरियो र त्यति बेला वाजपेयी प्रधानमन्त्री छन् भारतीय जनता पार्टीको र माओवादी मुभमेन्ट यिनीहरूले नै चलाएका थिए। त्यसले यो अहिले स्याल भैँया चलाएर हिँडिरहेछन् नि, यो एकदम बुझ्नु जरुरी छ हैन। धार्मिक मनोविज्ञानभित्र खेल्नका निमित्त आएको यो तत्त्व यो एकदम खतरनाक तत्त्व, यो एकदमै खतरनाक तत्त्व। त्यसले आरपी सिंह जस्ता काला अङ्ग्रेजले हाम्रा साथीहरूलाई म्यासेन्जरमा धम्क्याउँदैन होइन, तिम्रो स्वतन्त्र तिब्बतसँग जोडिएका सबै विषयहरू समग्रत चिनियाहरूले, किनभने चिनियाहरूले अरू कुरालाई उनीहरूले तपाईँको चाहिँ के भन्दा सामान्य रूपमा लिए पनि दलाइ लामा र स्वतन्त्र तिब्बतसँग जोडिएको र ताइवानसँग जोडिएको कुरालाई चिनियाहरूले गम्भीर रूपमा लिन्छन्। यो रामप्रताप सिंह जस्ता रका एजेन्टका पछाडि हिँडेका अनुचरहरूले पनि राम्रो गरी बुझ्दा हुन्छ होइन, किन त्यो अनुचरहरू पनि तपाईँको के भन्दा को पनि हिसाब किताब चाहिँ तपाईँको चाहिँ हुन्छ। किनभने नेपालमा बसेर यो प्रश्न चिनको तिब्बतको मात्रै होइन, होइन, हामीले भारतीय हस्तक्षेपको विरोध गरेका, हामीले भारतको विरोध गरेका होइन, भारतको जनताको विरोध गरेका होइन, भारतीय हस्तक्षेपको विरोध गरेका हौँ। यो राम्रो गर्यो। नेपालमा बसेर फेरि टिबेट, फेरि काश्मीर, फेरि खालिस्तान नेपालमा बसेर हुँदैन त्यो, होइन, त्यो गलत हो। अब यहाँ नेपालमा तपाईँको चाहिँ बसेर नेपालमा अनि तपाईँको अझ राजतन्त्र र हिन्दूको खोल ओढेर अनि दलाइ लामाको फन्डिङ आउँछ, यो मुभमेन्ट चाहिँ के भन्दा उठ्छ भनेर त्यो किसिमले क्रियाशील रहेका रामप्रताप सिंह र तिनका अनुचरहरूको रेकर्ड के त्यो चिनियाहरूले राखेका छैनन् होला? यो त संवेदनशील विषय हो नि, यो त सामान्य विषय त होइन नि, त्यो उनीहरूको सार्वभौम सत्तासँग जोडिएको विषय हो, चिनियाहरूको राष्ट्रिय सुरक्षा र सार्वभौम सत्तासँग जोडिएको विषय हो। स्वयं भारतीय रक्षा मन्त्री राजनाथ सिंहसँग निकट रहेको आरपी सिंह त्यो मिसनमा लागेको विषय हो। त्यसकारण होइन यस प्रकारका काला अङ्ग्रेजहरू आफ्नो स्थानमा रहने, होइन, हामीलाई धम्क्याउने कोसिस नगर्नु र हाम्रा साथीहरूलाई धम्क्याउने कोसिस चाहिँ नगर्नु, हेक्का राख्नु। यो गोरखनाथको भूमि हो, हाम्रो केन्द्र गोर्खा हो, हाम्रो केन्द्र पृथ्वीपथ हो, हाम्रो केन्द्र हिमवत खण्ड हो, हाम्रो अखण्ड भारत होइन। हाम्रो गाईको मासु खाने आरएसएस मोडलको हिन्दू नाराको मुभमेन्ट चाहिँ हाम्रो चाहिँ होइन, यसमा एकदम प्रष्ट हो। त्यसकारण हामीलाई यस प्रकारका काला अङ्ग्रेजहरूले धर्म पढाउनु पर्दैन। त्यसकारण यस प्रकारका आरएसएसका अनुचरहरूले राजनाथ सिंहको छोराले जो गाईको मासुको व्यापार गर्छन् संसारभरि, जो भारत तेस्रो ठुलो चाहिँ गाईको मासु सप्लाई गर्ने देश हो, जस्तै पाकिस्तानदेखि साउदी अरब र सम्पूर्ण मुस्लिम राष्ट्रदेखि लिएर चाहिँ अमेरिका युरोपसम्म गाईको मासु सप्लाई गर्छन्, त्यसको कमिसन लिन्छन्। हो, त्यो कमिसनको चक्करमा त्यो कमिसनबाट चलेका तपाईँको यहाँका काला अङ्ग्रेजका अनुचरहरूले हामीले धर्मको पाठ पढाउनु चाहिँ पर्दैन। त्यसकारण तिमीहरू पहेँलो वस्त्र लगाएर मात्रै हुँदैन, तिमीहरू त्यही गाईको मासुको कमिसन खाने तिमीहरू के हो भन्दाखेरि अपराधीहरू हो। यो राम्रो गरी हेक्का राख्नु। यो देश यो नाथान्त भूमि हो, यो इस्कोनको भूमि होइन, यो आरएसएसको भूमि होइन, यो हरेराम हरे कृष्णको भूमि होइन, यो इसाईको भूमि होइन, यो मुसाईको भूमि होइन, यो कसाईको भूमि होइन। यहाँ रहनेहरू यहाँको नाथान्त इतिहाससँग इतिहासलाई स्वीकारेर रहने कुरा, यो इतिहास स्मरण गर्न जरुरी छ। त्यसैले यो अहिले जो अलग गराएर यहाँ तपाईँको चाहिँ के भन्दा मैले यो धेरै भिडियोहरू हेरेँ, विशेष त यहाँ तपाईँको चाहिँ त्यो आरएसएस विङको विशेष त एउटा तब्का छ कि यो राजावादी कित्ताको वीरेन्द्र मारेको तब्का होइन, त्यो दरबार वरिपरि र जुन शक्तिले राजा वीरेन्द्रको हत्या गरायो सेना वरिपरिको त्यो तब्काले यो चलायमान गराएको छ र यसलाई कहाँ एडजस्ट गर्न खोजेको छ भन्दा आरएसएस र बीजेपीसँग एडजस्ट गर्न खोजेको छ र त्यो के भन्दा नेपालको असंलग्न परराष्ट्र नीतिलाई ध्वस्त गरेर होइन, त्यो एन्टी चाइनिज मुभमेन्टमा तपाईँको चाहिँ उसले चाहिँ के भन्दा धार्मिक मनोविज्ञानभित्र बेस क्याम्प बनाउने निर्माण गरेको छ यहाँनिर। जस्तो हामीप्रति उनीहरू बढी आक्रामक बन्नुको कारण पनि त्यो, किन धर्ममा यिनीहरूको एकछत्र थियो होइन, धार्मिक मनोविज्ञानमा त यिनीहरू एकछत्र खेलेका थिए नि। कम्युनिस्टले धर्म मान्दैन, सबभन्दा धर्म नमान्ने त बीपी कोइराला। 8 सालमा पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने, मनमोहन अधिकारीले पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ त भन्नुभएको छैन। त्यही प्रचण्ड बाबुरामले पनि हिन्दू मराउँदा हिँडे पनि त्यो त भनेको छैन, त्यही मोहन वैद्यले पनि भनेको छैन, मोदनाथ प्रसादले पनि पशुपतिनाथ उखेल्नुपर्छ, तर बीपी कोइराला त पशुपतिनाथ उखेल्नुपर्छ भने नि। अनि कम्युनिस्ट धर्म नमान्ने अनि तपाईँको झन् काङ्ग्रेस धर्म मान्ने हुन्छ। यो अहिले तपाईँको यहाँ भइरहेको खेल के छ भन्दा त्यो आरएसएस मोडालिटीको त्यो धार्मिक मनोविज्ञानभित्र त्यसमा यहाँका हिजो उनीहरूले संरक्षण गरेका पार्टीहरूलाई पनि त्यहाँभित्र त्यो घेराभित्र कैद गर्ने र नेपाल एकीकरणमाथि प्रहार गर्ने र यहाँको एकीकरणको जगलाई समाप्त गर्ने त्यो मिसनमा यो प्रवृत्ति चाहिँ क्रियाशील रहेछ। त्यो पनि राजावादी र राष्ट्रवादी आवरणमा त्यो सबभन्दा खतरनाक छ। त्यसले हामीले यसको निरन्तर वैचारिक भण्डाफोर निरन्तर चाहिँ के भन्दा गर्नुपर्छ र यस प्रकारका पात्रहरूलाई नङ्ग्याउनुपर्छ र जनताको बिचमा लैजानुपर्छ। अहिलेको लडाइँ यही हो। त्यसैले यो अहिलेको लडाइँ सामान्य होइन। मैले त्यसैले भनेको छु यो एकीकरण विरोधी र पक्षधर बिचको लडाइँ हो है। जस्तो 34 सालमा योगी नारायणनाथलाई जेलमा करेन्ट लगाउने ऐश्वर्य रत्नराज्य लक्ष्मी राणा एकीकरण पक्षधर होइन, यो क्लियर होस्। राजा महेन्द्रले पछिल्लो दरबारमा भित्राएकी रत्नराज्य लक्ष्मी राणा एकीकरण पक्षधर होइनन्, एकीकरण विरोधी हुन्। यसमा महाराज धीराज ज्ञानेन्द्र नरिसाई बक्सेला, युवराज धीराज पारस पनि नरिसाई बक्सेला। हामीले राजाका नाममा हिँड्ने को साइकल चोर छ, को ड्राइभर छ होइन, राजाको तपाईँको चाहिँ के भन्दा विदेशी दूतावासलाई सूचना बेच्ने को सचिव छ होइन, त्यो मानेको होइन। हामीले नेपाल एकीकरणको लिगेसी मानेको, यो कुरा बुझ्नु, यो कुरा राम्रो राम्रो गरी उहाँहरूले चाहिँ बुझ्नु जरुरी छ होइन। राजाका नाममा को बेस्याहरू हिँडेका छन् त्यो सबै कुरा चाहिँ हामीले चाहिँ के भन्छ चाहिँ मानेको होइन। हामीले एकीकरणको लिगेसी मानेको, त्यो गोरखनाथ, चन्दननाथ, भैरवनाथ धाराको लिगेसी मानेको, त्यो पृथ्वीपथको लिगेसी मानेको होइन। यहाँनिर जस्तो योगी नारायणनाथको पनि यही हो, उहाँले राजाका नाममा हिँड्ने सबै त उहाँले चाहिँ के भन्दा चाहिँ मान्नु भएन नि त। त्यो नयाँ शिक्षा ल्याउने इसाई मुसाई र कसाईसँग त उहाँको लडाइँ भयो होइन, हाम्रो पनि लडाइँ त्यही हो होइन। राजाका नाममा हिँड्ने कुण्डले मण्डले जगल्टे सबै चाहिँ हामीले मानेको होइन, हामीले एकीकरणको लिगेसी मानेको हो। र त्यो विचार होइन, त्यो विचार हामीले हामीलाई मनमा लागेको भएर सम्प्रेषण गरेको, हामीले त्यो खोज्नु लेख्नु होइन, त्यो प्रकाशन पनि हामीलाई मनमा लाग्यो गऱ्यौँ, त्यो कसैले गर भनेर गरेको चाहिँ होइन। यो हेक्का राख्न जरुरी छ।
त्यसले दरबार हत्याकाण्ड, आरएसएस, बीजेपी यो एक आपसमा अन्तर्सम्बन्धित छ। त्यसले त्यो र अलग, बीजेपी अलग र आरएसएस अलग भन्ने छैन। त्यसले मैले यो पृष्ठभूमिमा मैले चाहिँ किन यो पृष्ठभूमिमा मैले यो विचार किन सम्प्रेषण गरेको भन्ने यहाँ एउटा भ्रम छ। यो त सबै के भन्दा उसले कङ्ग्रेसले गरेको, र भनेको कङ्ग्रेसको हो भनेर यो ठ्याक्कै बीजेपीको षड्यन्त्रलाई चाहिँ बचाउने। वास्तवमा राजा मार्ने चाहिँ तपाईँको के भन्दाखेरि बीजेपी हो, प्रधानमन्त्री वाजपेयी थिए। यो अन्तर सम्बन्ध छ उनीहरूको। यो आम नेपाली हिन्दू, बौद्ध, किराँत, खस यहाँका 94% चाहिँ ओमकार परिवारहरूले बुझ्न जरुरी छ। त्यसकारण नेपालमा बीजेपी र आरएसएस जुन रूपमा यहाँ क्रियाशील हुन खोजेको छ, यो ठ्याक्कै सीताको हरण गर्नका निमित्त जसरी रावण पहेँलो वस्त्र लगाएर साधुको भेषमा आएर हरण गरेको थियो, यो बीजेपी, आरएसएस र यस किसिमका इन्डियन पण्डाका पछाडि हिँड्नेहरू त्यही रावण रूपी कालनेमी राक्षसहरू हुन् र पहेँलो कात्रो भिरेका नेपाल विरोधी, नेपाल राष्ट्र विरोधी तत्त्व। त्यसकारण जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, जन्मभूमि नै स्वर्गभन्दा ठुलो हो। यो भूमिको रक्षा गर्नका निमित्त यस प्रकारका कालनेमीहरूको पर्दाफास र भण्डाफोर गर्न जरुरी छ। त्यसैले हाम्रो एजेन्डा पृथ्वी पथ हो, हाम्रो एजेन्डा वैदिक धारा हो, हाम्रो एजेन्डा हिमवत खण्ड हो। त्यसले पृथ्वी पथको कुरा गर्दा जसले योगी नारायणनाथको नाम लिँदैन, बुझ्नुहोस् त्यो पश्चिमा हो, त्यो त दक्षिणको कालो अङ्ग्रेज हो। पृथ्वी पथको कुरा गर्दा जसले हिमवत खण्डको कुरा गर्दैन, बुझ्नुहोस् त्यो रावण रूपी पश्चिम र दक्षिणले खटाएको चाहिँ अर्को पात्र हो। त्यसकारण यो एक आपसमा जस्तो नेपालको नाथान्त परम्परा, नेपाल पुनः एकीकरण र पृथ्वी पथ भनेको एक आपसमा अन्तर सम्बन्धित छ। त्यसैले राष्ट्रगुरु योगी नारायणनाथले पृथ्वी पथलाई गोरक्ष ग्रन्थमालाभित्र हैन त्यसको 90औं पुष्पको रूपमा त्यसलाई चाहिँ के भन्दा समावेश गर्नुभएको छ। त्यस्तो यो जोड र कोणबाट हैन खोल हिन्दुत्वको तर मिसन नेपाल समाप्त गर्ने यसरी आएको तत्त्वलाई आम नेपालीहरूले बुझ्न जरुरी छ। धन्यवाद।